छ हाम्रो आजको ब्लगमा सबैजनालाई thank you so much. सबैजनाले ब्लगलाई एकदम माया गरिदिनु भएको छ। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम चाहिँ बेटर छौँ, गुड छौँ, बेस्ट छौँ है त। आज चाहिँ हामी एका बिहान उठ्यौँ अनि त्यसपछि हामीले खाना पकाउने रेडी तयारीमा छौँ र त्योभन्दा अगाडि हामी पानी भर्नु पर्ने हुन्छ। साथीहरू हामी चाहिँ माथि छडमा आइसक्यौँ। अलिक ठुलो खोल्ने, अलिक ठुलो।
यो
हो ल, गेमन खुसी छ, तेङ्गे तेङ्गे अरे।
땡게 땡게.
अनि हामी पानी भएर चाहिँ जानुपर्ने हुन्छ अनि खानासाना पकाएर चाहिँ हामी खानुपर्ने हुन्छ है। हामीले पानी भरेर चाहिँ आइसक्यौँ। साथीहरू यो गेमनले यति चाहिँ दिनदिनै चाहिँ चिप्स किन्ने चिप्स किन्ने चिप्स किन्ने भनिरहेछ यता। अनि त्यहीको लागि फेरि पसल जानुपर्ने। पसलमा हेर्नुहोस्, हामी पैसा त्यहाँ पसलेहरूलाई चाहिँ पुर्याइदिन गएको गई गएको गई गएको गई छौँ। हजुर, ऊ हराइरहेछ एकदम एकदम। ऊ पसलमा चिप्स किन्न जाने रे, अनि म चाहिँ अलिक पर बाहिर उभिने। कस्तो हेर्न अराउँछ। साथीहरू हामी चाहिँ फेरि पसल जान आँटिसक्यौँ। अनि यो बाबुको लागि चाहिँ एउटा ऊ किन्नुपर्ने छ अरे, त्यो चिप्स चिप्स बनिरहेको हुन्छ जहिले नै त्यही बनिरहेछ यसले। ए गजब। टमाटर टिपिसक्नु भयो दाइ? टमाटर टिपिसक्नु भयो? ए त्यो अलिक खाने जस्तो छ भने आज हामी टिप्छौँ दाइ, खाने जस्तो छ भने टिप्छौँ अलिकति। ए हुन्छ ल, हस्। अब त्यहाँ छिमेकी दाइहरूको टमाटर बगैँचा थियो, अनि आज चाहिँ त्यो ऊ फाल्ने अरे, सायद फेरि अर्को बाली लाउने होला, अनि त्यो टिप्ने भनेर भनेको हुन्छ, टिप्नु भएको छ। यहाँ आइसक्यो। कुड्यौ नि किन चाहिँ अपरि हार यहाँ के का। यस ल पसलमा आइछ। सलाम चाहिँ सलाम दिदी, एउटा चिप्स दिनु त फेरि। हे फेरि यसले त चिप्स मागे मागे गर्छ।
कतिवटा
त्यही 20 रुपियाँवाला दिनु। त्यो बुवा आज हेर्नु ग्याउँ आज सकिएछ कि?
छ?
ए हजुर, छोरा हो बुवा, छोरा हो।
छोरा ल, यो पाल्ने फाल्ने छोरा नि।
हजुर, अब पछि कमाउँछ।
Thank you भन्, thank you भन्।
Thank you.
जाने रहेछ।
त्यहाँ 30 रुपियाँ थियो, त्यो एउटा रातो मात्रै दियो भने त फेरि सँगै दिइरहेछ।
यो लौ, यो पछि खाने है।
हस् हस् ल चल्यो। त्यत्रो खान्छ खान्छ खाओस्, पछि कमाउँछ। अघि त्यो दिदीलाई भने आज यो खर्च होइन, यो लगानी हो, लगानी भइरहेछ, कमाउँछ पछि। छ र त खान्छ, नभएको कसले खान्छ। ल साथीहरू हामीले चाहिँ यो आँगन बाँदर बुटुल गर्ने काम भइरहेछ। यहाँ गेमनले गर्दै हुनुहुन्छ है, एकदम काम चाहिँ उत्तम तरिकाले गर्नुहुन्छ है, एकदम खतरा पाराले गर्नुहुन्छ। ल परमेश्वरले धेरै आशिष दियो। यो ढुङ्गा चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने यो चाहिँ गेमनले खेल्ने बेला बतुलेको वाला। ओहो, त्यो कुकुर किन स्पिडमा गइरहेको। आहा, कस्तो दामीले गरिरहेछ। ल गर्नुहोस् त, अझ त्यो बाँकी छ त्यहाँ। अह अनि यता अडियन्सलाई के भन्न चाहनुहुन्छ, साथीहरूलाई के भन्न चाहनुहुन्छ? यता हेर्नुहोस् त, गाइसलाई, सर गाइसलाई के भन्न चाहनुहुन्छ? गाइसलाई के भन्न चाहनुहुन्छ?
हेलो गाइस, मेरो मामा।
जो यो घर छ नि साथीहरू, यहाँनिर यो चाहिँ के भयो भने यो बनाउने मान्छेले, यो मिस्त्रीले चाहिँ अलिकति माल कमालेको अवस्था रहेछ। अनि सो त्यसले गर्दा चाहिँ उप्किरहेछ क्या, यो पुरै त्यतातिर पनि उप्किरहेछ, नत्र घर त फेरि नयाँ हो। सो त्यसले गर्दा ल बदार्ने काम गर्नुहोस् त, यता यता यता।
यता यता।
हजुर ल, ओहो हो हो, बाउ छोराले गरिरहेछ, बाउ छोराले गरेको छ है, गरेको छ काम। यो आँगनमा नि यस्तो गजब छ बस्नलाई। हो, त्यहाँ छिमेकी आमाहरूले गोठ बनाउँदै हुनुहुँदो रहेछ त्यो दाउरा राख्नको लागि। हजुर सर, हजुर, ओके सर, ओके। ल साथीहरू, हामीले हो त्यहाँ सुसु गरिरहेछ, मलाई नहेर्नु होला है बाबालाई, कस्तो बोल्न जाने होला। साथीहरू, हामी चाहिँ यहाँ छिमेकी त्यहाँ अस्ति आमाले त्यो गोलभेडा चाहिँ खाने हो भने टिप्नुहोस् भनेर भन्नुभएको थियो। अनि त्यसको लागि चाहिँ हामी एकछिन अघि त्यहाँ दाइलाई पनि उहाँको छोरालाई पनि हामीले सोधेको हो, तर त्यो अलिकति स्पष्ट भएन। त्यसले गर्दा चाहिँ हामी त्यहाँ सोध्न जाँदैछौँ अनि टिप्नु पर्ला यहाँनिर छिमेकीलाई। यता यता, हजुर यता उहाँलाई, हजुर हजुर, बुझ्यो बुझ्यो।
यता।
नौ गोलभेडा त लागत ती जिन जिल जाब जे मा तिगिन जामा चिप्जेन किन तिनारो आलो ए हो दा सोको लागि किन के रहेछ हो नौले दुनियाँ र ए ल बा ल टिपिनुहोस् रे। अब प्याज आडी नै तेदले छन् बा। अब चाहिँ हामी गोलभेडा टिप्नुपर्छ। हजुर साथीहरू, हामी चाहिँ गोलभेडा टिप्नुको लागि चाहिँ निस्किसक्यौँ। अनि यहाँ गेमनले चाहिँ त्यो दप्रा यताकोबाट गरेर यता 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 आउ मेदा इन्यु आउ मेदा इन्तो आयन्तो हो आयन्तो आयन्तो आउ मेलो हुन ल। अनि त्यसको लागि अनि त्यहाँ बुढाबुढी आमा बुवाले चाहिँ त्यहाँ दाउरा काट्दै हुनुहुन्छ। अँ नल हो नल अँ हो नल अँ। यो अब चाहिँ फाल्ने होला पुरै, ऊ चाहिँ चिउमा जाने। यता यो त सबै आधी हेर्नुहोस् त, यो पुरै छ कि यो राम्रै छ। हेर्नुहोस् त, यो लिनुहोस्। हजुर हजुर हजुर, लेकाल्नु बोकिसका। ए राम्रै छ यो, तर कोही चाहिँ अलिअलि किरा लागे जस्तो छ। अब यो पुरै फाल्नुहुन्छ अरे है। नौ र ताजै नदिउ र ताजै कान्छ। हो अहिले।
चाहिँ किरा पर्या त किरा पर्या नै आउँछ। साथीहरू टमाटर चाहिँ हामीले टिपिसक्यौँ होइन। अनि यति राम्रो टमाटर चाहिँ फाल्ने रे बाबा, अरे सबै फाल्ने रे, यति राम्रो टमाटर। हेत्तेरी, तपाईँ कति गनगन गर्नुहुन्छ त हँ? यस्तो गनगन नगर्नुहोस् त तपाईँ हो। अनि हामीले चाहिँ टिपेर जाँदैछौँ अब। बा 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 खुवानुहोस् पाँचा। अनि यो सबै फाल्ने रे, यो सब यस्तो टिप्ने हो भने यति राम्रो टमाटर आउँछ यहाँ। चल्यो बेसी ब्लग बनाउने बेला एबेउ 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 गरेको छ। त्यो चाहिँ साह्रो गनगन गरे होला गेमनजी। सर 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 तपाईँ यसरी गनगन नगर्नुहोस् त सर, किन एबाउ एबाउ भन्नुहुन्छ त सर तपाईँ? हेत्तेरिका। यो चाहिँ पहिले घर बनाउने बेला यो मिस्त्रीले अलि कच्ची कच्ची बनाएछ, मतलब त्यो हुन्छ नि त्यो के भन्छ हाई कुना हाई चुकुर मिदी तुल्ने चिज मिदी हुने दी हुने दी जेत्तेरिका आदि गुरु चाहिँ आदि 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 हाँ आऊ छेकोस्। अलि मसला कम हालेछ, मतलब त्यो माल कम हालेछ, त्यही भएर सब यस्तो भइरहेको छ। ल साथीहरू हामी चाहिँ टमाटर लिएर आयौँ। ओके, आज चाहिँ आकाश एकदम घडाङ गुडुङ गरिरहेछ। हामी हजुर हजुर ए अब चाहिँ हामी यताको इन्भाइरोमेन्ट देखाउँदैछौँ है। एकदम हेर्नुहोस् यो पानी पर्दैछ, घडाङ गुडुङ गरिरहेछ होइन। अनि त्यसपछि यता हेर्नुहोस् आकाश धुम्म छ, पानी चाहिँ आउँछ आज पनि यस्तो उडुम तरिकाले आउँछ। आज चाहिँ लाइन आउँदैन, यो क्लियर कुरा हो क्या। यस्तो हुने बित्तिकै लाइन त अफ, बिजुली आउँदै आउँदैन। त्यही भएर आज म तपाईँहरूको भिडियो हेर्न सक्दिनँ। अब कसरी हेर्नु, लाइनै छैन, नेटै छैन है। सो त्यसले गर्दा आमामा। अनि त्यहाँ दाइहरूले चाहिँ त्यहाँ गहुँ काट्नु भयो होला, अनि त्यो ढाक्नुको लागि छोप्नुको लागि चाहिँ पुरा एकदम दौडधुपमा हुनुहुन्छ। ल साथीहरू त्यही हो, पानी चाहिँ पर्छ आज रहेछ। पानी पर्यो असिना झऱ्यो दाइको रुमाल कान्छीलाई मन पर्यो। त्यहाँदेखि थाहा छैन मलाई है। पानी परिरहेको छ, यस्तो पानी पर्ने बेला हावाहुरी चल्ने बेला यो लाइन चाहिँ आउँदै आउँदैन कि, त्यो एकदम दुःख लाग्दो कुरा त्यही छ। कति हरियो देखिन्छ। हिजो कराउने त्यो कोइलीहरू कहाँ गए? त्यही समयमा यही क्षणमा त्यो कोइली कराएको भए कति आनन्द हुन्थ्यो, कति दामी हुन्थ्यो क्या। भाइ अँ माडो माडो छेने माकान्छ, अँ माडो नि माछेर पानी परिरहेको छ यहाँ, पुरै पानी परेर छतको पानी, छतबाट आएको पानी यहाँ पनि छ। हजुर हजुर त्यहाँबाट नै आउँछ एकदम उडम तरिकाले। हजुर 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 सर एकदम भन्नुहोस् त सर कहाँबाट? ओहो तपाईँले त खाना खाएर मुख पनि के अरे मुख नढोएको चुठ्यान नगरे हो मुख यहाँ यस्तो ऊ त्यहीँ छ जा। हेलो गाइस,
मामा बाबा
बाबा बाबा अँ टेङ्गे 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 देन्यु अँ
तेङ्गे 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 तेङ्गे
ए टेङ्गे टेङ्गे।
त्यो ऊ पनि के अरे सर्ट पनि ठुलो हुन्छ।
अब किन्नु।
ए भयो।
अब
अखा मेरो कान्छा, मेरो कान्छा। ल साथीहरू है, जाडो भइरहेछ अहिले। साथीहरू आजको लागि चाहिँ ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरिदिनु भयो। हाम्रो ब्लग कस्तो लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नु होला। अनि एउटा कुरा चाहिँ मेरो कन्टेन्ट चाहिँ कस्तो हो भने सेम सेम भइरहेछ कि अलिक डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ त्यो पनि भनिदिनु होला है त। अनि मलाई चाहिँ लाग्छ अलिक डिफ्रेन्ट डिफ्रेन्ट नै गरिरहेको छु जस्तो लाग्छ। तर कुनै बेला चाहिँ कस्तो हुन्छ भने यो घरमा एक्लै बस्ने बेला कुनै काम पनि छैन, अब कन्टेन्ट के निकालौँ भन्ने लाग्छ कि। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ सेम त्यस्तै लागिरहेछ कि। अनि कन्टेन्ट चाहिँ यसो खोजेर बनाउनु पर्ने हुन्छ। अब काममा सधैँ एउटा अब डिफ्रेन्ट डिफ्रेन्ट काम गर्ने भए त होइन, अब दिन प्रतिदिन काम गर्ने भए त अब त्यही कन्टेन्ट भइहाल्थ्यो। अब गाउँघरमा भए त यस्तो मजाले कन्टेन्ट बनिहाल्थ्यो क्या, आफूले गरेको काम अनि आफ्नो साथीभाइ छिमेकीले गरेको कामहरू तिनीहरू देखाउनुहुन्थ्यो। तर यहाँ बजारमा हेर्नुहोस्, अनि त्यसपछि म मेडिसिन गरिरहेको छु, अहिले कुनै पनि जबसब पनि छैन। अनि त्यसले गर्दा चाहिँ कन्टेन्ट निकाल्ने नै गाह्रो भइरहेको हुन्छ। सो तैपनि मेरो ब्लगहरूलाई चाहिँ माया गरिदिनु भएको छ। यहाँहरू सबैजनाको धेरै धेरै जय होस् र यहाँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिउन्। Thank you so much अन्तिमसम्म हेर्नुभयो। अब अर्को ब्लगमा भेटौँला। आजलाई यति नै है त।